प्यासीज्यूले प्रदेश नम्बर 1 प्रदेश सभामा प्रतिनिधित्व गर्ने 5 राजनैतिक दलहरूको समर्थनमा नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम प्रदेश सरकार प्रदेश नम्बर 1 को एक प्रदेशको मुख्यमन्त्री पदमा माननीय राजेन्द्र कुमार राईलाई मिति 2078 7/16 गते नियुक्ति गर्नुभएको बेहोरा अनुरोध छ। नरेन्द्र कुमार श्रेष्ठ, उपसचिव, निमित्त सचिव। बोधार्थ श्री प्रदेश सभा सचिवालय, प्रदेश नम्बर 1 विराटनगर। श्री आन्तरिक मामिला तथा कानुन मन्त्रालय, प्रदेश नम्बर 1 विराटनगर। मिति 2078 7/16। विषय मन्त्री परिषद गठन सम्बन्धमा। मिति 2078 7/16 गते मङ्गलबारका दिन प्रदेश नम्बर 1 का माननीय प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीज्यूले प्रदेश नम्बर 1 का माननीय मुख्यमन्त्री राजेन्द्र कुमार राईज्यूको सिफारिसमा नेपालको संविधानको धारा 168 को उपधारा 9 बमोजिम देहाय अनुसार कार्यविभाजन गरी मन्त्री परिषद गठन गर्नुभएको बेहोरा अनुरोध छ। श्री राजेन्द्र कुमार राई, मुख्यमन्त्री, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय। श्री इन्द्रबहादुर आङ्बो, मन्त्री, आर्थिक मामिला तथा योजना मन्त्रालय। श्री हिमाल कार्की, मन्त्री, भौतिक पूर्वाधार विकास मन्त्रालय। श्री केदार कार्की, मन्त्री, आन्तरिक मामिला तथा कानुन मन्त्रालय। श्री जयराम यादव, मन्त्री, सामाजिक विकास मन्त्रालय। श्री विष्णु तुम्बाहाम्फे, राज्यमन्त्री, सामाजिक विकास मन्त्रालय। नरेन्द्र कुमार श्रेष्ठ, उपसचिव, निमित्त सचिव। माननीय सदस्यहरू, प्रदेश नम्बर 1 का माननीय मुख्यमन्त्री श्री राजेन्द्र कुमार राईलाई नेपालको संविधानको धारा 168 को उपधारा 4 बमोजिम आफूमाथि प्रदेश सभाको विश्वास छ भन्ने स्पष्ट पार्न प्रदेश सभा नियमावली 2074 को नियम 128 को उपनियम 4 बमोजिम विश्वासको मतको लागि आफ्नो मन्तव्यसहित प्रस्ताव प्रस्तुत गर्ने अनुमति दिन्छु। माननीय मुख्यमन्त्री राजेन्द्र कुमार राई।
सभामुख महोदय, म सभामुखज्यूको अनुमतिले नेपालको संविधानको धारा 168 को उपधारा 4 बमोजिम आफूमाथि प्रदेश सभाको विश्वास छ भन्ने स्पष्ट पार्न प्रदेश नम्बर 1 को प्रदेश सभा नियमावली 2074 को नियम 128 4 बमोजिम विश्वासको मतको लागि प्रस्ताव पेश गर्दछु। धन्यवाद। र यो प्रस्तावमा समर्थन गर्दै विश्वासको मत माननीय सांसदज्यूहरूलाई, प्रदेशसभा सदस्यज्यूहरूलाई म अनुरोध गर्नको लागि थोरै कुराहरू राख्ने अनुमति चाहन्छु। निश्चित रूपमा लामो कुरा छैन। यो संविधान सम्मत ढङ्गले बनेको सरकार, आफैमा बहुमत सांसदहरूको प्रस्तावमा बनेको सरकार, जनअपेक्षा अनुसार बनेको सरकार भएको हुनाले मलाई पूर्ण विश्वास छ विवेकशील माननीयज्यूहरूले समर्थन गर्नुहुनेछ। त्यसमा पनि प्रमुख प्रतिपक्षले पनि हिजोको दिन मैले विश्वासको मत दिनको लागि व्यवस्था गरिदिन हुनका लागि सभामुख समक्ष निवेदन सूचना मैले योभन्दा केही समय अगाडि नै पठाइसकेको थिएँ। तर हुनसक्छ प्रतिपक्षका माननीयज्यूहरूले पनि समर्थन गर्ने मनसायले उहाँले एक दिन समय माग गर्नुभयो। यसलाई म यसरी अर्थ्याउन चाहन्छु कि बन्दको कारणले हामी उपस्थित हुन सकिएन भन्ने उहाँहरूको भनाइ थियो। वास्तवमा विश्वासको मतको सन्दर्भमा हाम्रो संविधानले व्यवस्था गरेअनुसार उहाँहरूको अनुपस्थितिले, उहाँहरूको कम उपस्थितिले केही पनि फरक पर्ने थिएन। यो विश्वासको मत सो गर्ने अथवा बहुमत सो गर्ने त्यो चाहिँ मुख्यमन्त्रीको क्षेत्रभित्र, दायित्वभित्र पर्ने कुरा हो। उहाँले यो मनसायका साथ हिजोको संसद स्थगितको अनुरोध गरेको मैले बुझेको छु कि वास्तवमा उहाँले विपक्षमा मत हाल्दा त केही फरक पर्ने नै थिएन, अनुपस्थितिले पनि केही फरक पर्ने नै थिएन। पक्षमा हार्नको लागि उहाँले पक्कै पनि त्यो एक दिनको स्थगनको अनुरोध गर्नुभएको भन्ने मैले बुझेको हुनाले मेरो विश्वास के छ भने सम्पूर्ण माननीयज्यूहरूले नै यो भर्खरै बनेको सरकारको मुख्यमन्त्री मलाई उहाँले मत दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यसमा अलिकति जोड्न चाहँदाखेरि अलिकति परिस्थितिको समीक्षा गर्नुपर्छ होला। आज हामी यो खालको अवस्थामा केही सरकार परिवर्तन गर्ने अवस्थामा कसरी आइपुग्यौँ? वास्तवमा यो चुनावपछिको सांसदहरूको सङ्ख्या गनेर बनेको सरकार पनि होइन, सत्ताको लागि लुछाचुँडी गर्दै हानाथाप गर्दै बनेको सरकार पनि होइन। यो चाहिँ एउटा विशिष्ट राजनीतिक परिस्थिति, संविधानले व्यवस्था नगरेको, मुलुकले अपेक्षा नगरेको एउटा राजनीतिक परिस्थिति उत्पन्न भयो। हुन त बुझाइ आफ्नो आफ्नो होला, तर एउटा खाले बुझाइ, हाम्रो बुझाइ के रह्यो भने यो बीचमा अथवा केही समय अगाडि मुलुकको परिवर्तनलाई कमजोर गर्ने, संविधानलाई कमजोर गर्ने, संविधानले व्यवस्था गरेका जनअधिकारहरूलाई कमजोर पार्ने एउटा प्रयत्न भयो। त्यो प्रयत्नको पक्ष विपक्षमा मुलुक विभाजित भयो, राजनीतिक दलहरू विभाजित भए र पार्टी पनि, एउटा पार्टी पनि विभाजित हुने खालको स्थिति बनिसकेपछि अहिले यो खालको परिस्थिति निर्माण भएको। त्यस कारणले यो सरकार भनेको संविधानको रक्षाको लागि, परिवर्तनको वाहकको रूपमा जनताको अपेक्षा पुरा गर्ने एउटा सन्दर्भमा निर्माण भएको हुनाले सबै मानिसहरूले चाहिँ समर्थन गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसपछि योभन्दा अगाडि पूर्व मुख्यमन्त्रीज्यूले केही आफ्ना भनाइहरू राख्ने सन्दर्भमा एउटा सहमतिको प्रसङ्गहरू पनि कोट्याउनु भएको थियो। वास्तवमा सहमतिको कुरा अत्यन्तै राम्रो कुरा हो। मुलुकको आवश्यकताका कुराहरू इतिहासको समीक्षा गर्दाखेरि सहमतिका साथ अगाडि नबढ्दाखेरि, अशान्ति हुँदाखेरि, अस्थिरता हुँदाखेरि हामी सँगसँगै मुक्त भएका देशहरूले हामीलाई कहाँ कहाँ उछिनेर गएको छ, कहाली लाग्दो द्वन्द्वको अवस्थाहरू निर्माण भएको छ, जनताहरू राजनीतिप्रति नै वितृष्णित हुने खालको स्थिति निर्माण भएको छ। त्यसो हुँदाखेरि सहमतिका साथ अगाडि बढ्नुपर्ने त्यो एकदमै राम्रो सुन्दर कुरा हो। हामी तत्क्षणै पनि समर्थन गर्न सक्थ्यौँ पूर्व सरकारलाई, तर दुईटा कुरा, त्यो पूर्ववर्ती सरकार संविधानसम्म ढङ्गले गठन भएन, संविधानका धाराहरूलाई एकपछि गर्दै उल्लङ्घन गर्दै गयो पूर्ववर्ती सरकारले। त्यसपछि यो अघिल्लो अघि मैले प्रसङ्गमा भनेको कुराहरू, मुलुकमा यो संविधानलाई च्यात्ने मिच्ने, कागजको खोस्रो बनाउने, जनअधिकारहरूलाई खोस्ने प्रयत्नको पक्षमा त्यो सरकार देखिएको हुनाले हामीले राष्ट्रिय सहमतिको लागि अथवा सहमतिको लागि समर्थन गर्न सकिएन। त्यसो हुँदाखेरि अब यदि साँच्चै त्यति बेला सहमतिको दिलदेखिको हृदयदेखिको चाहिँ प्रस्ताव गरिएको हो भने यो सरकार चाहिँ सर्वसम्मत, यो चाहिँ संविधानसम्म ढङ्गले बनेको सरकार हो। यसले संविधानलाई अक्षरशः पालना गर्छ र यो चाहिँ संविधानको रक्षाको लागि, कार्यान्वयनको लागि प्रतिबद्ध छ र जनताको अधिकारहरूलाई चाहिँ सुदृढ गर्दै थप प्राप्तिको लागि चाहिँ अगाडि बढ्नको लागि यो सरकार प्रतिबद्ध भएको हुनाले चाहिँ प्रतिपक्ष दलबाट पनि हामीलाई समर्थन चाहिँ हुनुपर्छ, हुनेछ भन्ने म विश्वास लिन चाहन्छु। र भोलिका दिनमा पनि भोलिका दिनमा पनि अहिले हामी कानुनी व्यवस्थाले एउटा परम्पराले सत्ता पक्ष र प्रतिपक्षमा जस्तो भए पनि त्यो ढङ्गको चाहिँ सम्बोधन गर्ने, त्यो ढङ्गले चाहिँ बसाइको व्यवस्थापन गर्ने भए पनि हामी मिलेर भोलिका दिनमा काम गर्नु सक्छौँ, गर्नुपर्छ। यदि हामी मिलेर काम नगर्दाखेरि स्वाभाविक रूपमा धेरै कामहरूमा अप्ठ्याराहरू, बाधाहरू पर्नेदेखि लिएर यो राजनीतिप्रति नै, पार्टीहरूप्रति नै जनताहरू चाहिँ एकदम चाहिँ निराश हुने खालको स्थिति हुनेछ। त्यसो हुँदाखेरि चाहिँ सरकारको तर्फबाट म मुख्यमन्त्रीले यहाँहरूलाई के विश्वस्त पार्न चाहन्छु भने, म एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने, यो बिचमा यो सरकार परिवर्तनको सन्दर्भमा अथवा राजनीतिक चाहिँ ध्रुवीकरण हुने सन्दर्भमा हाम्रा मनहरू मिल्न सकेका छैनन्, केही तिता मिठाहरू पनि हामीसँग भएका छन्, तर पनि ती कुराहरूलाई अब सम्याउँदै मिलाउँदै जानुको लागि यो चाहिँ म मुख्यमन्त्री रहेको सरकार, म मुख्यमन्त्री चाहिँ प्रतिबद्ध रहेको, तयार रहेको कुराहरू यहाँ चाहिँ जानकारी गराउँदै भोलिका दिनमा चाहे त्यो अनेक कार्यक्रमहरूको सन्दर्भमा, चाहे ऐन कानुन बनाउने सन्दर्भमा चाहिँ सरकारले गर्ने अनेक निर्णयहरूमा सहमतिका साथ म जानको लागि तयार छु, प्रयत्न चाहिँ गर्नेछु। त्यसो भएको हुनाले चाहिँ यहाँ पक्ष प्रतिपक्ष नभनिकन सबैको चाहिँ समर्थन रहोस्, तपाईँहरूले मलाई चाहिँ विश्वासको मत दिनुहोस् भन्ने म चाहिँ आह्वान अनुरोधका साथ मेरा चाहिँ भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद, नमस्कार।
माननीय सदस्यहरू, माननीय मुख्यमन्त्री श्री राजेन्द्र कुमार राईले राख्नुभएको विश्वासको मतको प्रस्तावमाथि छलफलको कारबाही प्रारम्भ हुन्छ। उक्त छलफलमा बोल्न चाहनुहुने माननीय सदस्यहरूको नाम प्राप्त हुन आएको छ। छलफलमा भाग लिने माननीय सदस्यहरूलाई बोल्ने समय दिन्छु। सर्वप्रथम सत्ता पक्षका दलहरूको तर्फबाट नेपाली काङ्ग्रेस संसदीय दलका नेता माननीय राजीव कोइराला।
सभामुख महोदय, समयको लागि धन्यवाद दिन चाहन्छु। सर्वप्रथम म भर्खरै अहिले यस प्रदेश नम्बर 1 का माननीय मुख्यमन्त्री राजेन्द्र राईले यो जुन सम्मानित सदन समक्ष विश्वासको मतको लागि जुन आग्रह गरेर जानुभएको छ, म यस सम्मानित प्रदेश नम्बर 1 को संसदमा हामी आबद्ध रहेका, सरकारमा आबद्ध रहेका पाँचैवटा गठबन्धन दलको तर्फबाट उहाँले राखेको प्रस्तावमा समर्थन गर्न चाहन्छु र विश्वासको मतको लागि म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, यो अहिले यो अवस्था कसरी सिर्जना हुन गयो? यो देश सङ्घीयतामा गइसकेको छ। केन्द्र सङ्घीय सरकारदेखि सातैवटा प्रदेशमा सरकारहरू परिवर्तन भएका छन्, जबकि जनताको गएको दोस्रो 2074 को निर्वाचनमा जनताको जनादेश के थियो र किन यो अवस्था सिर्जना भयो? हामी सातवटा प्रदेश र सङ्घीय सरकारमा प्रतिपक्षको भूमिकामा हामी यथावत थियौँ, तर यत्रो ठुलो त्याग, सङ्घर्ष, बलिदान 2003 सालदेखिको प्रजातन्त्र प्राप्तिको लागि, लोकतन्त्र प्राप्तिको लागि राजनीतिक दलहरू निर्माण हुने क्रम र त्यो जनताको बलिदान, शहादत लगायत विभिन्न आन्दोलनहरूद्वारा प्राप्त उपलब्धि पटक पटक जनताले साथ दिने, राजनीतिक दलहरूले निरङ्कुशताको विरुद्धमा आन्दोलनको आह्वान गर्ने, जनताले साथ दिने, तर उपलब्धिहरू संस्थागत केही समय हुने, त्यसपछि नहुने। यस विषयमा एउटा ठुलो एउटा विश्लेषणै गर्नुपर्ने आवश्यकता छ। चाहे त्यो 2015 सालको स्वर्गीय जननायक विश्वेश्वर प्रसाद कोइरालाको दुई तिहाईको सरकार होस्, चाहे विभिन्न कालखण्डमा बनेका सरकारहरू अहिले आएर अब त चेत खुलो होला भनेको जनआन्दोलन 62-63 को सफलता, संविधान सभाका निर्वाचनहरू, त्यसबाट बनेका सरकारहरू, लगभग लगभग दुई तिहाईको सरकार, अब त चेत खुलो होला भनेको त चेत त फेरि जहीँको त्यहीँ नै रहेछ, चेतनाको स्तर त बढेको रहेन रहेछ, खालि सङ्घीय लोकतान्त्रिक गणतन्त्र मात्रै घोषणा भएको रहेछ। जनइच्छा, जनचाहना, समृद्धिको सपना कता गए? के कारणले मुलुकमा यो समस्या आइरहन्छ? यो जुन संविधान अहिले बनेको छ, यो हाम्रो गठबन्धन सातै प्रदेशमा केन्द्रमा यो संविधानको रक्षाको लागि बनेको गठबन्धन हो। जब मैले पटक पटक यस सम्मानित सभामा पटक पटक एउटा चिन्ता मैले प्रकट गर्ने गएको छु सभामुख महोदय, कि हाम्रो चाहे त्यो राजनीतिक दलहरू चाहे सत्तामा होस् चाहे प्रतिपक्षमा होस्, यति धेरै मतभेदहरू भयो भने हामीले दुईतिर 36को अङ्क जस्तो पिठ्यौँ फर्काएर बस्यौँ भने समस्याको समाधान हुँदैन। तर हामीले 6 र 3 63 जस्तो आम्ने सामने भएर बस्यौँ भने कुनै पनि बेला हात मिलाएर हातैमालो गरेर अगाडि बढ्न हामी सक्छौँ। तर त्यो स्थिति काम जहिले पनि मैले सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति कुनै न कुनै रूपमा घोर दक्षिणपन्थी शक्तिहरू लागिरहेको छन् भनेर कहीँ न कहीँ मैले बोल्दाखेरि मैले कुराहरू राख्ने गएको छु। र अहिलेको यो घटनाले कसलाई फाइदा पुगेको छ? परिवर्तनकारी दलहरू, परिवर्तनका अगुवा दलहरूमा यो हालत भएपछि कसलाई यसले बल पुर्याउँछ, कुन शक्तिलाई यसले बल पुर्याउँछ? र अहिलेको यो परिणाम भनेको भूतपूर्व प्रधानमन्त्री खड्गप्रसाद ओलीको जुन एउटा सर्वसत्तावादी नीति आफ्नै पार्टीभित्र जनताले, मैले पहिले पनि यस सभा भनेको थिएँ, नेपाल कम्युनिस्ट पार्टीलाई त्यति बेला त गठबन्धन भइसकेको थिएन, यति बहुमत दिएको थियो, यति यति हामीलाई त यति बहुमत दिएको थियो, यति यति हामीलाई त जनादेश त विपक्षमै बस्ने हो नि त, त्यो किन त्यो बहुमत कायम हुन सकेन? इतिहाससँग मैले त्यस कारणले जोडेको, त्यो कायम हुन सक्ने के कारण छ? नेपालको जुन संविधानमा, संविधानको धारा 76मा त्यति सजिलै चाहिँ के अरे संसद विघटन गर्ने अधिकार त्यहाँ छ। र यो एउटा कुरो म यहाँ निवेदन गर्न चाहन्छु सभामुख महोदय, यो व्यवस्था भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको साथसाथै सुधारिएको बहुलवाद हो। यो हिजोको 2047 सालको राजासहितको जुन संविधान एउटा प्रजातन्त्र हामीले प्राप्त गरेका थियौँ संयुक्त आन्दोलनद्वारा, त्यसमा भएका बहुदलीय व्यवस्थामा भएका त्रुटि कमजोरीलाई चाहिँ अलग्याएर बनेको संविधान हो यो। त्यसलाई चाहिँ यो कारण भयो हुँदाखेरि संसद छिटो छिटो विघटन हुँदो रहेछ। अब एउटा मधुमासको समय सरकारले बिताउन पाएको छैन, अविश्वास प्रस्ताव दर्ता हुँदो रहेछ र वर्षमा 4 पल्ट 5 पल्ट पनि दर्ता हुँदो रहेछ। विभिन्न खालको संसदलाई विसङ्गति र विकृतिबाट जोगाउनुको लागि त्यो त्रुटिहरूलाई हटाएर बनेको संविधान, सुधारेको बहुदलीय व्यवस्था, त्यो थाहा हुँदा हुँदै पनि त्यत्रो ठुलो नेतालाई, त्यत्रो ठुलो पार्टीको नेतालाई, त्यो अगुवा नेतालाई त्यो थाहा थिएन र पटक पटक विघटन भएको छ। 6 महिनाभित्र दुईपल्ट, 3 महिनाभित्र दुईपल्ट संसद विघटन भएको छ, दुईपल्ट पुनर्स्थापन भएको छ, त्यो पनि सम्मानित अदालतबाट दुईपल्ट विघटन, दुईपल्ट पुनर्स्थापन भएको छ। त्यसको विरुद्धमा, प्रतिगमनको विरुद्धमा, त्यसलाई अहिलेको राजनीतिक दलले प्रतिगमन भनेर ठहर गर्यो र प्रतिगमनको विरुद्धमा बनेको गठबन्धन हो यो। यो देशको स्वाधीनता र संविधानको रक्षा गर्न बनेको यो के अरे गठबन्धन हो। अहिले यसको नेतृत्व प्रदेश नम्बर 1 मा नेपाल कम्युनिस्ट पार्टी समाजवादीका संसदीय दलका नेता माननीय राजेन्द्र राईले गर्नुभएको छ। उहाँको नेतृत्वमा सरकार बनेको छ, 5 पार्टीको सहयात्रामा सरकार बनेको छ र हामी यसलाई निरन्तरता दिन चाहन्छौँ, यसको अवधि पुरा गरेर देख्न चाहन्छौँ। हामीले यो गठबन्धनलाई हामी सातै प्रदेशमा र केन्द्रीय सरकारमा पनि यसलाई पुरा गरेर जनताको अभिलाषालाई पुरा गर्न सक्छौँ। गएको सरकारले आपसी द्वन्द्वको कारणले गर्दाखेरि कोरोनाको भ्याक्सिन सुद्धा जनताको स्वास्थ्यसँग खेलवाड गरेको छ। विश्वव्यापी महामारी कोरोनाको भ्याक्सिन सुद्धा ल्याउनलाई चाहिँ त्रुटि गरेको छ, त्यसमा पनि भ्रष्टाचार गरेको छ। अरू विभिन्न व्यथित र विसङ्गति त छँदैछ। त्यसको खिलाफमा बनेको यो गठबन्धन हो जसको अहिले सरकार बनेको छ। यसको लागि माननीय मुख्यमन्त्रीज्यूले अहिले जुन विश्वासको मतको लागि माग गर्नु म आग्रह गर्न चाहन्छु। वास्तवमा यो संसदमा प्रमुख तात्कालीन मुख्यमन्त्री र अहिलेका प्रमुख प्रतिपक्ष दलका नेता माननीय भीमाचार्यज्यूले जुन एउटा सफ्ट कर्नरमा जुन त्यो दिन कुरा राख्नुभएको थियो त्यो धेरै स्वागतयोग्य छ। हामी कुनै बेला पनि यहाँ कुनै बेला पनि जे पनि हुनसक्छ। म भन्न चाहन्छु, मैले भन्दै हुने हो कि नहुने हो, तपाईँहरू भोलि कुनै बेला पनि ए स्वर्गीय कार्ल मार्क्सले त द्वन्द्वात्मक भौतिकवादको यति नम्बर पेजमा यति लाइनमा यो पो भनेको रहेछ भनेर कुनै बेला पनि तपाईँहरू एक हुन सक्नुहुन्छ। त्यो अवस्था हामी विद्यमान गरेर राखौँ न। यति नम्बर पेजमा यति नम्बर बुँदामा यसो पो भनेको रहेछ भनेर यो त हामीले समयको सदुपयोग गरेको, मार्क्सवादको वैज्ञानिक प्रयोग गरेको, मार्क्सवादको वैज्ञानिकतालाई ध्यान दिएको, यो कुनै जडसूत्रवादी चिन्तन होइन। जुन बेला पनि यो गर्न सकिन्छ, मार्क्सवादको लघुतालाई हेरेको भनेर यहाँहरू कुनै बेला पनि एक ठाउँमा आउन सक्नु। त्यो अवस्था त्यो वातावरण बनाएर राखौँ। नेपाली काङ्ग्रेस त तयारै छ। एउटा यो मध्यममार्गी पार्टी हो, लोकतन्त्रवादी पार्टी हो, यसले कहिले पनि लोकतन्त्रको खिलाफमा जाँदैन। यसको एउटा खास चरित्र छ जो देखिएको छ। कतिपय ठाउँमा चाहिँ के अरे अन्य पार्टीहरू लोकतन्त्रको सवालमा लकपकाए पनि नेपाली काङ्ग्रेसको लकपकाएको छैन। यसले यो गठबन्धनलाई पुरा सबै तलदेखि माथिसम्म साथ दिनेछ, सातै प्रदेशमा साथ दिनेछ र यो परिवर्तनगामी शक्तिबाट अगाडि बढ्छ, हाम्रो गठबन्धन अगाडि बढ्छ। र म यो सम्मानित सभामा यो सबै खालको विकृति र विसङ्गतिबाट यो मुलुकलाई जोगाउन, संविधानको रक्षा गर्न र जनताको सुख समृद्धिको चाहनालाई अगाडि बढाउनको लागि र जनताको स्वास्थ्यलाई चाहिँ रक्षा गर्नको लागि पहिलो कुरो स्वास्थ्य हो, रक्षा गर्नको लागि यो गठबन्धन प्रतिबद्ध छ र यो गठबन्धनको पक्षमा चाहिँ के अरे मतदान गरेर आफ्नो मत अभिमत जाहेर गरेर यसलाई चाहिँ अगाडि बढाउन सहयोग गर्नुहुन्छ भन्ने आशा र विश्वास साथ म पुनः विश्वासको मतको प्रस्तावमा समर्थन गर्दै म यहाँबाट बिदा हुन्छु र सभामुखलाई पनि समयको लागि धन्यवाद दिन्छु। धन्यवाद।
प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट माननीय हिक्मत कुमार कार्की।
सभामुख महोदय, आज यस सम्मानित सभा समक्ष प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यूले विश्वासका मतका निम्ति प्रस्ताव गर्नुभएको छ। गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसका नेताले प्रस्तावको पक्षमा मतदान गर्न भनिसक्नु भएको छ। यिनै विषयवस्तुहरूका सन्दर्भमा यो सम्मानित सभा समक्ष म सभामुखज्यूको अनुमतिले हाम्रो पार्टीका तर्फबाट केही विचारहरू, सत्ता गठबन्धनका सन्दर्भमा केही हाम्रा धारणाहरू, वर्तमान समसामयिक राजनीतिक सन्दर्भमा हाम्रा केही विश्लेषणहरू र प्रदेशको विकास र समृद्धि, मुलुकको सार्वभौमसत्ता, लोकतान्त्रिक शासन व्यवस्थाका बारेमा केही विषयवस्तुहरू संक्षेपमा राख्न चाहन्छु। सभामुखज्यू, स्वभावैले प्रदेश सभा विपक्षीहरूका निम्ति नै हुन्छ। हामी आजबाट आफ्नो फेरिएको रूप प्रमुख प्रतिपक्षी दलको हैसियतमा उभिएका छौँ। त्यसो भएको हुनाले थोरै केही मिनट लामो पनि हुन सक्ला, थोरै केही विषयवस्तुहरू लामो समय सत्ताको अभ्यास गरेका हुनाले प्रतिपक्षीय भाषा नआउन पनि सक्ला, तर पनि म आफ्ना केही विषयवस्तुहरू राख्ने अनुमति चाहन्छु। आज विश्वासको मतको निम्ति समय तोकिएको बेला म केही प्रसङ्गहरू उठाउन चाहन्छु। प्रदेश सभा प्रारम्भमा 23 गतेलाई तोकिएको थियो र पछि 29 गतेलाई 30 गतेलाई सभा तोकियो। हामी सभामा उपस्थित भएर मतदान गर्ने पक्षमै थियौँ, आफ्नो पार्टीको निर्णय अनुसारको मतदान गर्ने पक्षमै थियौँ। तर अहिलेको सत्ता गठबन्धनले सत्ताको प्रारम्भमै सामान्य पनि राजनीतिक कल्चरहरू, राजनीतिक सहमति र सहकार्यको अभ्यासलाई अघि बढाउने कुरामा प्रारम्भमै चुकेको भन्ने मलाई लाग्छ।
किनभने हामीलाई थाहा छ, यही प्रदेश सभामा पनि र केन्द्रीय सभामा पनि धेरै पटक विभिन्न राजनीतिक पार्टीहरू, चाहे सत्तारूढ होस्, चाहे विपक्षी होस्, चाहे अन्य दलहरू हुन्, सबै दलहरूका महत्त्वपूर्ण राष्ट्रिय कार्यक्रमहरूमा वा प्रदेश स्तरीय कार्यक्रमहरूमा एक आपसमा सहकार्य गरेर त्यसलाई छल्ने हामीले अभ्यास गरेका थियौँ। तर आज सत्ता किन अति हतारियो मैले बुझेको छैन। यति हतारो गरौँ कि हिजो एक दिन सरकारकै असक्षमता भन्दा पनि हुन्छ, एक महिनाको अवधिमा 3 पल्ट पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। मूल्य वृद्धिका विरुद्धमा कुनै एउटा राजनीतिक पार्टीले बन्द गर्यो। बन्दप्रति हाम्रो समर्थन छैन। हामी कुनै पनि नाममा कुनै पनि प्रकारका बन्दहरूको विपक्षमा छौँ। नेकपा एमाले बन्दको पक्षमा उभिँदैन, बन्द गर्दैन पनि। तर कुनै एउटा दलले बन्द गर्यो, सार्वजनिक यातायातहरू चलेन, मान्यज्यूहरू दूरदराज पहाडी इलाकाहरूमा, जिल्लाहरूमा आफ्ना गाउँ बस्तीमा हुनुहुन्छ, आइपुग्नु भएन। यति पनि विवेक पुर्याएन र हिजो सभा सञ्चालन गर्न जोर जबरजस्ती गर्यो। बन्द खोलाएर सार्वजनिक साधनहरू चलाइदिएको भए त कतिपय साथीहरू दूरदराजका नआइपुगे पनि सुगमका साथीहरू त आउनुहुन्थ्यो नि त। त्यो पनि काम नगर्ने नेकपा एमाले जस्तो मुलुकको प्रमुख पार्टी हो, यो सरकारमा छैन, यो यथार्थ हो अहिले, तर हामी प्रमुख पार्टी हौँ। अहिले पनि हामी तपाईँहरू कुल गठबन्धन जोड्दा हाराहारीमै छौँ। सरकार बन्ने सङ्ख्या एक दुईजना पुगेन होला, समयक्रममा पुर्याउँला, केन्द्रीय सरकारको सन्दर्भमा पनि तलका सरकारहरूको बारेमा पनि। तर यी सबै कुरालाई भुलेर अनि हाम्रो पार्टीको राष्ट्रिय महाधिवेशन 27 गते मुलुकव्यापी रूपमा हामी प्रतिनिधि छनौटमा थियौँ। कतिपय जिल्लाहरूमा विविध कारणले गर्दा हिजो आज र भोलि पनि छन्। हामी त्यो काममा पनि व्यस्त छौँ, हतारोमा छौँ। र हामी पार्टीको आवधिक अधिवेशनहरू गर्ने कुरामा काहीँ कहिले चुक्दैनौँ। हुन त यो भन्दा तपाईँहरूले अन्यथा लिनुहुन्न भने म केही कुरा भन्न पनि चाहन्छु। अधिवेशनै नगर्ने खालका राजनीतिक पार्टीहरू, वैधानिक ढाँचा मात्रै पुर्याउने पार्टीहरू र भर्खर भर्खर जन्मिएका पार्टीहरूले यो कुराको मर्म त्यति बुझ्दैनन्, म यो पनि बुझ्छु फेरि। तर नेपाली काङ्ग्रेसले पनि मर्म बुझेन भन्दा चाहिँ मलाई अचम्म लागेको छ। किनभने नेपाली काङ्ग्रेस त आफूलाई 2003 सालमा जन्मिएको ठुलो पार्टी हो भन्छ, लोकतन्त्रको आफूलाई नायकै ठान्छ। तर उसले पनि यो कुराहरू बिर्सियो, किनभने ऊ पनि आफ्नो महाधिवेशन समयमा गर्दैन, पटक पटक सार्ने भएको हुनाले उसले पनि बिर्सिने कुरालाई हामीले अन्यथा लिँदैनौँ। त्यस कारणले पनि होला साथीहरूले जोर जबरजस्ती गर्नुभयो। हामी विश्वासको महत्त्व पक्षमा भाग नलिने पक्षमा छैनौँ, लिनेवालै थियौँ। र अहिले पनि म भन्न चाहन्छु, यो सरकार बनेको 16 गते, 15 गते यसले विश्वासको मत लिइसक्नु पर्थ्यो मङ्सिरसम्म। हाम्रो अधिवेशन 9, 10, 10, 11, 12 गते सकेर हामी 13 गते त विराटनगर आइपुग्थ्यौँ। 14 गते तपाईँहरूले राख्नुभएको भए, 15 गते राख्नुभएको भए केही फरक पर्दैन थियो। किन तपाईँहरू यति हतारो गर्नुभयो मैले बुझेको छैन। माननीयज्यूहरूमाथि म कुनै शङ्का गर्न चाहन्न, मान्यज्यूहरूमाथि म कुनै गैर राजनीतिक भाषा प्रयोग गर्न चाहन्न। मान्यज्यूहरूलाई अड्याउनको लागि तपाईँहरूलाई केही सङ्कट भएर हो कि, होटल खर्चहरू बढ्दै जाने भएर हो कि, वा मन्त्रीमण्डलको भागभन्डा नमिलेर केही दिनभित्रै भत्किने हो कि, यो कारणले तपाईँहरू अत्तालिनु भयो भन्ने कुरा पनि हामी बुझ्छौँ अलिअलि। किनभने हामी लामो राजनीतिक अभ्यास गरेका पार्टी हौँ र हाम्रा विपक्षी पार्टीहरूले कस्ता कस्ता अभ्यासहरू गर्छन्, कस्ता कस्ता मनोवृत्ति र के अरे गतिविधि गरेका छन्, हामी राम्रो हेक्का राख्ने भएको हुनाले त्यो पनि बुझेका छौँ। त्यसले गर्दा छिटो गरिदिनुपर्छ भन्ने मान्यतामा पनि छौँ हामी। हाम्रा कतिपय साथीहरू अहिले पनि आइसक्नु भएको छैन अधिवेशनको चटारोमा र विभिन्न कामको सन्दर्भमा, तर पनि हामी यसलाई रोक्न चाहँदैनौँ। यो कुरामा तपाईँहरूले जे जस्ता शब्दावलीहरू प्रयोग गर्नुभयो, जे जस्ता सामाजिक सञ्जालमा लेख्नुभयो, लेख्न लगाउनुभयो र हिजोका छलफलहरूमा अभिव्यक्ति गर्नुभयो, यो कुरा म यति मात्र भन्न चाहन्छु, तपाईँहरूले आफ्नो विवेक प्रयोग गरेर गल्ती भएछ है भनेर भनिदिनु भयो भने हामीलाई पुग्छ। हामी कुनै अरू खालको अपेक्षा तपाईँहरूसित गर्दैनौँ। तपाईँहरू त्यति पनि धैर्य गर्न सक्नुहुन्न भने भोलिको सहमति सहकार्य अघि माननीय मुख्यमन्त्री राजेन्द्र राईले पनि राख्नुभयो, विश्वासको मतको अपेक्षा गर्नुभयो हामीसित र सहमति सहकार्यका कुराहरू पनि गर्नुभयो, मान्य राजीव कोइरालाले पनि राख्नुभयो। म सहमत छु तपाईँहरूका धेरै कुरामा, सहमति सहकार्य हाम्रो पनि एजेन्डा हो। हामीले प्रारम्भमै भन्यौँ, मान्य शेरधन राईको मुख्यमन्त्री कालमा म एउटा मन्त्रीको हैसियतले तपाईँहरूलाई पटक पटक हामीले भनेका थियौँ, आउनुहोस् सबै दलहरूको संयुक्त सरकार बनाएर अगाडि बढौँ, प्रदेशको विकास र समृद्धिमा हामी तपाईँहरूसित सहकार्य गर्न तयार छौँ भनेकै हो। यो कुरामा हामी कहीँ चुक्दैनौँ। तर तपाईँहरूले के चाहिँ हेक्का राख्नुपर्छ भने अस्ति भर्खरै हाम्रो पार्टी नेकपा एमाले लाई अध्यादेशको मार्फतबाट विभाजन गर्ने प्रयास गरियो, विभाजित भयो पार्टी, हामी यो कुरा स्वीकार्छौँ। तर तपाईँहरू कति पनि धैर्य धारण गर्नु भएन भने अध्यादेश ल्याएर पार्टी विभाजन चाहिँ गर्नुभयो, त्यही अध्यादेशलाई कानुन बनाउने हिम्मत पनि गर्नु भएन तपाईँहरूले। हिम्मत छ भने आउनुहोस् तपाईँहरू, 20% होइन 10%को अध्यादेश र कानुन ल्याएर पार्लियामेन्टमा ल्याउनुहोस्, हामी पार्लियामेन्ट केन्द्रीय पार्लियामेन्टमा हाम्रो पार्टीको तर्फबाट हामी पास गर्छौँ। म पार्टीको केन्द्रीय सदस्य पनि हो, म यो खालको लबिङ गरेर तपाईँहरूलाई त्यो कानुन पास गर्न सहयोग पुर्याउँछु, ल्याउनुहोस्। र दल विभाजनका लागि 20% होइन 10%का क्षेत्राधिकार ल्याउँदा पनि हामी तयार छौँ। तर आज किन फिर्ता लिइयो? नेकपा एमालेको विभाजन गरियो, सङ्घीय समाजवादी पार्टीको विभाजन भयो, त्यसपछि अध्यादेश फिर्ता लिनुभयो। किन डराउनु भएको तपाईँहरू? हिम्मत छ भने त्यसलाई कानुन बनाएर अगाडि ल्याउनुहोस्, नेकपा एमाले त्यसमा समर्थन स्वागत गर्न तयार छ। तर मैले पहिला पनि भनेको छु, हाम्रो पार्टीको मान्यता पनि हो, म फेरि पनि दोहोऱ्याउन चाहन्छु, नेपालको लोकतन्त्रलाई सुदृढीकरण गर्ने सन्दर्भमा, नेपालको लोकतन्त्रलाई बलियो बनाउने सन्दर्भमा र नेपालको विकास र समृद्धिका लागि राजनीतिक दलहरू मुख्य एक्टरहरू हुन्। राजनीतिक दलहरू जहिले पनि सुदृढ हुनुपर्छ, एकताबद्ध हुनुपर्छ र कानुन र संविधानका मातहतमा चल्नुपर्छ। त्यसो भएको हुनाले जे हिजो हामीले संविधान बनाउँदाखेरि प्रावधान राखेका थियौँ, राजनीतिक दल सम्बन्धी व्यवस्था गर्ने कानुनले जुन व्यवस्था गरेको थियो त्यो कुरामा हाम्रो अहिले पनि प्रतिबद्धता बाँकी छ र पार्टी फुटाउनका लागि विपक्षी पार्टीहरूलाई फुटाएर आफ्नो सत्ता बनाउने र सत्ता लम्ब्याउने चाहनाका लागि गरिएका घृणित कुराहरूमा एमाले सहभागी हुँदैन। तर तपाईँहरू चाहनुहुन्छ भने तपाईँहरूको इच्छा पुरा गर्न हामी तयार चाहिँ छौँ है। म यति कुरा भन्न चाहन्छु। अहिले साथीहरूले विश्वासको मत राख्दा सहकार्यका कुरा गर्नुभयो, ठिकै हो, हामी सहमतै छौँ। तर तपाईँहरूले आफूलाई हेर्नुहोस् त, अस्ति भदौको अन्त्य अन्त्यदेखि दसैँको आसपासमा तपाईँहरूले बोलेका कुराहरू, दसैँपछिसम्म बोलेका कुराहरू सम्झिनुहोस् त एकपल्ट, के के भन्नुभयो? झन्डा हल्लाएर ससुराली जाने, झन्डा हल्लाएर दसैँमा मासु खाने, यसका लागि तपाईँहरूलाई झन्डा चाहियो होइन? यस्ता खालका गैर राजनीतिक शब्दहरू पनि हाम्रा मुख्यमन्त्री लगायत, हिजोका मुख्यमन्त्री लगायत मन्त्रीहरूमाथि प्रहार गर्नुभयो, हाम्रो दलमाथि प्रहार गर्नुभयो। हामी यो शब्द दोहोऱ्याउनेवाला छैनौँ। तपाईँहरूलाई झन्डा हाल्न हतार भयो, मन्त्रालय फुटाएर मन्त्रीहरू बनाउन हतार भयो, यो हामी भन्दैनौँ। अहिले हामी भन्ने पक्षमा छैनौँ। तपाईँहरूको सरकार पुरा अवधि चलोस्, हामी शुभकामना दिन चाहन्छौँ। तपाईँहरूले बहुमत प्राप्त गरिरहेकोस्, गठबन्धन अटुट रूपमा टिकिरहेकोस्, यसमा हाम्रो भन्नु केही छैन। हामी नेकपा एमाले यो गठबन्धनसित पनि राजनीतिक प्रतिस्पर्धाका लागि 24 घन्टा 12 महिना तयार छौँ। आउँदो राष्ट्रिय सभाको निर्वाचनको लागि त तपाईँहरूले वक्तव्य जारी गर्नुभएको छ, त्योसम्म मात्र होइन, आउँदो निर्वाचनसम्म पनि हामी तपाईँहरू गठबन्धनसित चुनावी प्रतिस्पर्धाको लागि तयार छौँ। यसमा हामीलाई कुनै हिंताबोध पनि छैन, हामी हार्छौँ कि भन्ने कुनै चिन्ता छैन। हामीलाई थाहा छ नेपाली जनताले नेताका टाउका जोडिएका भरमा, दुईटा चारवटा पार्टी पाँचवटा पार्टीको गठबन्धन गरेका भरमा जनताले मत गर्छन् भन्ने कुरा कुनै ढुक्क हुने अवस्था छैन। तपाईँहरू पनि ढुक्क नहुनुहोला, म यति आग्रह गर्न चाहन्छु। कस्तो विडम्बना, संविधानले भन्छ कुनै पनि प्रदेश सभामा सरकार बन्नको लागि स्पष्ट बहुमत चाहिन्छ। प्रदेश सभामा भएको सङ्ख्याको 50% भन्दा एकजना बढी सभासद चाहिन्छ। त्यो प्रक्रियाबाट सरकार बनेन भने लार्जेस्ट पार्टीको हैसियतले पनि सरकार बन्ने प्रावधान छ। तर विडम्बना, 40 सिट भएका प्रदेश सभामा 6 सिट भएका मान्छेहरूको सरकार बन्छ नेतृत्वमा, 93 सिट भएका ठाउँमा 10 सिट भएका पार्टीका नेतृत्वमा सरकार बन्छ र 110 सभासद भएका ठाउँमा 13 जनाको नेतृत्वले भएको एउटा संसदीय दलले सरकारको नेतृत्व गर्छ। नेपाली काङ्ग्रेस के कुराको सङ्केत गर्न खोज्दैछ मैले बुझेको छैन।
नेपाली काङ्ग्रेसलाई मैले एउटा कुरा बुझेको थिएँ, 74 सालको निर्वाचनमा नेपाली काङ्ग्रेस हारेको मात्रै हो भन्ने मैले बुझेको थिएँ। तर मैले अहिले बुझ्दा सातो पो गयो कि काङ्ग्रेसको सातो फर्काउनु पर्ने हो कि धामी झाँक्रीको व्यवस्था गर्नुपर्ने हो कि? सातो गएको मात्रै होइन, आजको माननीय राजीव कोइरालाको मन्तव्य सुनिसकेपछि मैले त यसलाई त अझै बढी उपचारै पो गर्नुपर्छ कि नेपाली काङ्ग्रेसलाई धेरै पो कमजोर भएछ कि, त्यहाँ पो मैले खोज्नुपर्ने भयो। किनभने लोकतन्त्रलाई सुदृढ गर्नको लागि नेपाली काङ्ग्रेस, नेकपा एमाले जस्ता दलहरूको भूमिका मुलुकमा अझै पनि लामो समयको लागि रहनेछ र रहिरहनेछ। तर काङ्ग्रेस यति धेरै कमजोर छ भन्ने कुरा मैले अनुमान गरेको थिइनँ। आज मात्रै पुष्टि भयो कि नेपाली काङ्ग्रेस धेरै कमजोर भएछ। सुदृढ हुनुहोस्, बलियो हुनुहोस् नेपाली काङ्ग्रेस, यो लोकतन्त्रका लागि आवश्यक हो। मैले यो सरकारलाई अन्यथा भन्दिनँ, किनभने मलाई गर्व पनि लाग्छ। मान्य राजेन्द्र कुमार राई विद्यार्थी आन्दोलनमा मसँगै हुर्किएको साथी हो। मैले त्यो अवसर पनि प्राप्त गरेको छु। धेरैपल्ट विद्यार्थी राजनीतिमा उहाँको अध्यक्ष भएर काम गर्ने अवसर पनि प्राप्त गरेको छु। मेरो एउटा साथी मुख्यमन्त्री बन्नुभयो, खुसी नै व्यक्त गर्नुपर्छ। तर मैले एउटा दृष्टान्त दिन चाहन्छु। हामी गाउँघरमा केटाकेटीमा खेलबाड गर्दाखेरि, खेल्दाखेरि छोरा मान्छेहरू यसो हलो जोत्ने खेल, कोदालो खन्ने खेल खेल्थ्यौँ। हाम्रा चेलीबेटी दिदीबहिनीहरू पुतली बनाउने खेल खेल्नुहुन्थ्यो। कपडाहरूका टुक्राहरू बटुलेर सानो टुक्राको टाउको बन्थ्यो, अलि ठुलो टुक्राको जिउ र हातहरू बन्थे, अलि ठुलो टुक्राले चाहिँ साडी बनाएर त्यो लात छोप्ने काम हुन्थ्यो। मैले सरकारलाई त्यस्तै त्यस्तै देखिरहेको छु, अन्यथा नलिनुहोस् है। नेपाली काङ्ग्रेस ठुलो दल, लात छोप्ने ठुलो टालो जस्तो भएको छ, अरू साना पार्टीहरू माथि माथि गएका छन्। त्यसले गर्दाखेरि मलाई यो केटाकेटीको खेलको साह्रै धेरै याद आइरहेको छ। सरकार बनेदेखि यो पुतलीको खेल जस्तो पनि लागिरहेको छ। खैर केही बात छैन, यसको दीर्घायुको कामना गर्न चाहन्छु। अब यो प्रदेश सभाहरूमा सरकार बन्ने खेलहरू तीव्र ढङ्गले चलिरहेका छन्। हाम्रो प्रदेशमा यो तेस्रो सरकार हो। पहिलो सरकार नेकपा एमालेको बहुमतको सरकार, कमरेड शेरधन राईले नेतृत्व गर्नुभयो मान्य मुख्यमन्त्रीज्यू भएर, मान्य भीम आचार्यले बहुमतको मुख्यमन्त्री भएर नेतृत्व गर्नुभयो। अहिले राजेन्द्र राई मान्य मुख्यमन्त्री भएर गठबन्धनको नेतृत्व गर्दै हुनुहुन्छ र यसले तीनटा सरकार बनिसक्यो। हामी जे खेलहरू खेल्दैछौँ, जे गतिविधिहरू गर्दैछौँ, यसले जनतामा गएर जवाब दिन नसक्ने, जनतामा प्रदेश सभा भनेको चाहिँ सरकार बनाउने, खेलकुद गर्ने, मान्यहरूलाई भेला पार्ने, होटलमा राख्ने, होटलमा थुन्ने, मान्यहरूको विवेकमाथि पट्टी बाँधेर, विवेकमाथि बन्देज लगाएर मान्यहरू थुनेर वारेर ल्याउने र लाने काम भयो भने जनतालाई हामीले जवाब दिन सक्दैनौँ। यस कुराप्रति म मान्यज्यूहरूलाई हेक्का राख्न र सरकार पक्षलाई हेक्का राख्नको लागि आग्रह गर्न चाहन्छु। मान्य बन्धक होइन, यो काम कदापि नगर्नुहोला। तपाईँहरूको यही कारणले बुझेर नै आज हामीले हाम्रा अनेकौँ राजनीतिक कामहरू राष्ट्रिय महाधिवेशनको चटारो हुँदाहुँदै, हिजोको बन्द हुँदाहुँदै पनि हिजो हाम्रो सल्लाह भएर साथीहरू कहाँ कहाँ हुनुहुन्छ खोजेर ल्याउँ र भोलि चाहिँ गएर मतदानमा भाग लिउँ भनेर हामीले गरेका हौँ। नभए 14 गतेसम्म मतदानको लागि समय माग्ने अधिकार हामीसित पनि थियो। तपाईँहरूको हतारो बुझेरै हामीले यो काम गरेका छौँ। कमसेकम लोकतन्त्रलाई र प्रदेश संरचनालाई बदनाम गर्ने खालका कुनै पनि कामहरू यो सरकारबाट हुनुहुँदैन। यो कुरामा तपाईँहरूले एका राख्नुहोस्, किनभने प्रतिपक्ष पनि निकै धेरै बलियो छ नेपालमा। चाहे सङ्घीय संसदको कुरा गर्नुहोस्, चाहे सबै प्रदेश सभाका कुरा गर्नुहोस् र यही प्रदेशको कुरा गर्नुहुन्छ भने तपाईँहरूको 5 दलीय गठबन्धनभन्दा केही एका सङ्ख्या मात्रै कम भएको प्रतिपक्ष छ। यो कुरा एका राखेर काम गर्नुहोला, म यो आग्रह गर्न चाहन्छु। आज मान्य मुख्यमन्त्रीज्यूले भन्नुभयो लोकतन्त्रको सुदृढीकरण, मान्य राजीव कोइरालाज्यूले भन्नुभयो हामी संविधानको रक्षा, कानुनको रक्षा भनेर। आज भइरहेको छ संविधान र कानुनको रक्षा। हामी हेरिरहेका छौँ काठमाडौँमा रामशाह पथमा, सिंहदरबारको सामुन्नेमा, न्यायालयमा के भइरहेको छ, के भइरहेको छ हेर्नु हुँदैछ।
संविधानको खिल्ली उडाइँदैछ। त्यति मात्रै होइन, मान्य गृहमन्त्री बालकृष्ण खाँडले भन्नुभयो कहाँ त्यो वकिलहरूको आन्दोलन हो र, त्यो त वाइसिएलको आन्दोलन भनेर भर्खरै बोल्नुभएको छ। जवाब के छ? मान्य मुख्यमन्त्रीज्यू, मान्य राजीव कोइरालाज्यू, यसको पनि जवाब तपाईँहरूले यहाँ दिनुपर्छ। होइन तपाईँहरूले सक्नुहुन्न भने मान्य शेरबहादुर मुलुकका प्रधानमन्त्री शेरबहादुर देउवाले वा अरू कसैले दिनुहुन्छ, हामी यो पनि अपेक्षा गर्छौँ। यो पनि हेक्का राखौँ। आज न्यायालय के हुँदैछ? नेपालका संवैधानिक निकायहरूमाथि किन यो तीव्र प्रहार भइरहेको छ? अब एउटा नेपाली सेनामाथि मात्रै सोध्न सकिरहेको छैन, त्यो पनि हिजो प्रयास गरिएको थियो कब्जा गर्न नसकेपछि आज त्योभन्दा बाहेकका सबै संवैधानिक निकायहरूमाथि जुन ढङ्गको हस्तक्षेप भइरहेको छ र मुलुकलाई असफल राष्ट्र बनाउने खेल भइरहेको छ, यही हो संविधानको रक्षा, संविधानवादको रक्षा यही हो, शक्ति पृथकीकरणको सिद्धान्त भनेको यही हो। यिनै कुराहरू तपाईँहरूले जवाब दिनुपर्छ। म यो जवाब पनि तपाईँहरूबाट अपेक्षा गर्न चाहन्छु। नेपाली काङ्ग्रेस मैले अघि पनि भने 2003 सालमा जन्मिएको राजनीतिक पार्टी हो। धेरै सबै मानिसहरूलाई थाहा छ, मैले यसमा नेपाली काङ्ग्रेसका मानिसहरूलाई सम्झाउनु पर्दैन। बीपी कोइराला यसका नेता हुनुहुन्थ्यो, गणेशमानजी यसको नेता हुनुहुन्थ्यो, कृष्णप्रसाद भट्टराईजी यसको नेता हुनुहुन्थ्यो, गिरिजाबाबु नेता हुनुहुन्थ्यो। धेरै नेताहरू बितिसक्नु भएको छ पहिलो श्रेणीका, अहिले पनि धेरै नेताहरू हुनुहुन्छ। काङ्ग्रेस आज के गर्दैछ भनेर जवाब दिनु पर्यो भने के जवाब दिनुहुन्छ तपाईँहरू? हामी त कमजोर भयौँ बीपी बाबु, हामी अब एक्लै नसक्ने भयौँ प्रजातन्त्रको रक्षा गर्न, त्यसले गर्दा हामी अरूलाई काँधमा बोकेर महादेवले सतीदेवी बोकेर हिँडे जस्तो हिँडिरहेका छौँ भनेर जवाब दिनुहुन्छ कि के छ तपाईँहरूसित यसको जवाब? म यो प्रश्न गर्न चाहन्छु, केही छ तपाईँहरूसित जवाब? म यसको अपेक्षा गर्न चाहन्छु। आज नेपाली काङ्ग्रेसको बारेमा मैले फेरि भन्नुपर्छ, अन्यथा नलिनु होला। हाम्रा पार्टीका बारेमा नेकपा एमालेको सभासद, प्रदेश सभाको सदस्यले अलिक बढी आलोचना गरौँ भनेर नबुझ्नु होला। आज नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू टेलिभिजनमा हेर्नुहोस्, युट्युबमा हेर्नुहोस्, हामीले रुख चिन्हमा मतदान गर्न पाउनुपर्छ भनेर माग गर्दैछन्। काङ्ग्रेसलाई कहाँ पुर्याउँदै हुनुहुन्छ तपाईँहरूले? आज कहाँ पुर्याउँदै हुनुहुन्छ? हामी अब रुख चिन्हमा मतदान गर्छौँ भनेर भन्दैछन्। यसको मतलब के हो? के भएको रहेछ हिजो चितवनमा? र चितवनमा अर्को पनि एउटा घटना घट्यो। अस्तिको दिन नेकपा माओवादीको एकजना कार्यकर्ता हाम्रो पार्टीमा प्रवेश गर्नुभयो। च्यास च्यास्ती टेलिभिजनमा आइरहेको छ। म त्यो दिन घटनामा थिइनँ, तर मतपत्र च्यात्न चाहिँ मैले निर्देशन गरेका थिएँ। देवी ग्यावलीज्यू मलाई माफ दिनु होला है भनेर उहाँले सभामा बोल्दै हुनुहुन्थ्यो। के भएर हामी चुनाव कसरी चुनाव जिताइरहेछौँ, के रहेछ हाम्रो चुनाव जित्ने रणनीति, यी सबै कुरा हामीले बुझेका छौँ नजिकबाट। त्यसले गर्दा म यी कुराहरूमा नेपाली काङ्ग्रेस पार्टीलाई फेरि पनि आग्रह गर्न चाहन्छु, तपाईँहरू यो मुलुकको एउटा जिम्मेवार राजनीतिक पार्टी हो, लामो प्रजातान्त्रिक आन्दोलनको नेतृत्व गरेको इतिहास भएको पार्टी हो, 46 सालको आन्दोलनमा तपाईँ हामी सहकार्य गरेको पार्टी हो र 7 सालको क्रान्ति, 46 सालको नेतृत्व र पछि पनि हामीले नेतृत्व गऱ्यौँ भन्नुहुन्छ। तीन तीनपल्ट नेतृत्व गर्ने पार्टी कमजोर भएको हो कि शिथिल भएको हो कि अब उठ्नै नसक्ने गरी अरूको भारी बोकेर हिँड्ने भरिया भएको हो? यो कुराको जवाफ नेपाली जनतालाई तपाईँहरूले दिनुपर्छ। यो हेक्का पनि राख्नुहोला, म यो आग्रह गर्न चाहन्छु। र यो विश्वासको मत माग्नु भएको छ, यसका बारेमा केही कुराहरू भन्नुपर्छ। मैले एउटा राजनीतिक पक्ष अघि बताएँ, पार्टी बन्ने प्रक्रिया, सरकार बन्ने प्रक्रियाप्रति हाम्रो असहमति छ। किनभने अध्यादेश जुन ढङ्गले ल्याइयो, जुन ढङ्गले बलजफ्तीपूर्ण ढङ्गले पार्टी फुटाउने अभ्यास गरियो, त्यसले गर्दा अहिलेको सरकारलाई हामी समर्थन गर्न सक्दैनौँ भन्ने कुरा हाम्रो निर्णय हो। त्यति मात्रै होइन, तपाईँहरूको सरकार बन्यो अस्ति, पहिलो क्याबिनेट बन्यो, बस्यो। अब मैले बाहिर सुनेको छु, सत्य हो कि होइन मान्य राजेन्द्र कुमार राईज्यूले जवाब दिनुहोला। विगतको भीम आचार्य मुख्यमन्त्री भएको सरकारले गरेका निर्णयहरू खारेज गरिएका छन् र कतिपय निर्णयहरू कार्यान्वयन नगर्नको लागि स्थगन गरिएका छन् भन्नुभएको छ। अब तपाईँहरू काम चाहिँ खारेज गर्ने, स्थगन गर्ने मात्रै हो, नयाँ केही काम गर्ने चाहिँ छैन।
केही तयारी आफ्नो एजेन्डा चाहिँ छैन। अर्काले गरेका राम्रा कामहरू, नियुक्तिहरू सबै खारेज गर्ने मात्रै हुन्छ, यो त हुँदैन, यो त बेठी कुरा हो। यस्ता कुरालाई समर्थन गर्न सकिँदैन होला भन्ने लाग्छ मलाई। म पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई सम्मान गर्न चाहन्छु, सम्झिन चाहन्छु। मैले पटक पटक भोट हालेको मेरो नेता पनि हो। अहिले केही नेताहरू सत्ताको अतृप्त भोकले यो लोकतान्त्रिक शासन व्यवस्थालाई नै धाराशाही पार्ने गरी राजनीतिक पार्टी विभाजन र नयाँ बनाउने काममा सत्ता परिवर्तनको खेलमा लाग्नु भएको छ। म नेताहरूलाई आग्रह मात्र गर्न चाहन्छु, नेताहरू समयमा तपाईँहरूको बुद्धि फेरोस्, पछि जनताले तपाईँहरूलाई साथ नदिन सक्छन् भन्ने कुरा मात्रै भन्न सक्छु। र उहाँले एउटा भन्नुभएको छ, केन्द्रीय सरकारमा केही मन्त्रीहरू सहभागी बनेपछि उहाँले मन्त्रीहरूलाई निर्देशन दिन पार्टी अफिसमा बोलाउनु भयो भन्नुभयो, जाँड रक्सी खान पाइने छैन, महिलाहरूबाट टाढा बस्नुहोला भनेर मन्त्रीहरूलाई निर्देशन दिएको कुरा मैले भिडियोमा सुनेको छु। त्यो भिडियो सँगसँगै अहिले एउटा भिडियो भाइरल भएको छ, पार्टी त फुट्यो, पार्टी फोरेर सरकार बनाइयो। यो फोर्ने काम मात्रै हो तपाईँहरूको। हिजो पार्टी फोर्नुभयो, पछि स्याम्पेन फोर्नुभयो, अहिले कार्यकर्ताको भावना फोर्दै हुनुहुन्छ, अलिक पछि मन्त्रालय फोर्नुहुन्छ, मन्त्री केही साथीहरू बन्नेछन्, नबन्ने साथीहरूलाई हिजो मन्त्रीको आश्वासन दिनुभएको छ, उहाँहरूको भावना फोर्नुहुन्छ। फोर्ने काम मात्रै हो तपाईँहरूको। यो कुरा पनि अलिकति हेक्का राखेर काम गर्नुपर्छ कि भन्ने मेरो आग्रह पनि छ। त्यस कारणले गर्दा पनि हामी विश्वासको मत तपाईँहरूलाई दिन सक्दैनौँ भन्ने हाम्रो भनाइ हो। तर यति हुँदाहुँदै पनि भोलि यो मुलुकको सार्वभौमसत्ता रक्षा गर्ने, सुदृढ गर्ने सन्दर्भमा, यो मुलुकको लोकतान्त्रिक शासन व्यवस्थालाई सुदृढ गर्ने सन्दर्भमा, प्रदेश संरचनालाई व्यवस्थित गर्ने सन्दर्भमा, प्रदेश संरचनालाई लोकप्रिय बनाउने सन्दर्भमा, यस प्रदेशलाई विकास र समृद्धिको नमुना बनाउने सन्दर्भमा जे जस्ता कामहरू गर्नुपर्छ हामी तपाईँहरूसित सहकार्य गर्न तयार छौँ। यसमा हामी कहीँ चुक्दैनौँ। तपाईँहरूसित हामी 24 घन्टा यस्ता कुराहरूमा सहयोग गर्न तयार छौँ। चाहे कानुन निर्माणको कुरा होस्, चाहे बजेट निर्माण र बजेटले लिने गतिका सन्दर्भमा हुन्, यी सबै कुराहरूमा हामी तपाईँहरूसित सहकार्य गर्न तयार छौँ। तर अहिले तपाईँहरूलाई विश्वासको मत दिने ठाउँमा छैनौँ, किनभने तपाईँहरू केही सच्याउन जरुरी छ, तपाईँहरूले आफूलाई केही सच्याउन आवश्यक छ। त्यस कारणले तपाईँहरूलाई हामी अहिले विश्वासको मत दिन सक्दैनौँ। यो हाम्रो पार्टीको निर्णय हो, यो हाम्रो संसदीय दलको निर्णय हो। म यति कुरा तपाईँहरूसित राख्न चाहन्छु। तर यसको मतलब आज विश्वासको मतमा हामीले नदिने बित्तिकै सहकार्य टुटो भन्ने होइन। हामी यो संसदभित्र कति दिन हुन्छ, कति महिना हुन्छ, हामी रचनात्मक प्रतिपक्षको भूमिका खेलेर यो सभालाई प्रभावकारी बनाउने, प्रदेश सरकारले हिजो गरेका कामहरू, तोकिएका राजधानीहरू, राजधानीका संरचनाहरू बनाउने कुराहरू प्रारम्भ भएका छन् र हिजो निर्णित भएका कुराहरू कार्यान्वयन गर्ने सन्दर्भमा तपाईँहरूलाई हामी सबै कुरामा साथ दिन तयार छौँ। तर फेरि कुनै न कुनै बाणा नाममा त्यसलाई खारिज गर्ने, त्यसलाई अदल बदल गर्ने, त्यसलाई सट्टाफेरी गर्ने काममा हाम्रो विरोध, आलोचना, असहयोग र रोकावटसम्म हुनेछ। यो कुरा म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। रचनात्मक प्रतिपक्षको भूमिका खेल्ने सन्दर्भमा हामी कहीँ चुक्ने छैनौँ। हामी राजनीतिक ढङ्गले तपाईँहरूसित व्यवहार गर्नेछौँ, न कि एक दिन दुई दिन सभा तलमाथि हुने बित्तिकै तपाईँ आफै नेतै पनि र तपाईँहरूका कार्यकर्ताहरूलाई सामाजिक सञ्जाल मार्फत जुन ढङ्गले अभिव्यक्ति गराउँदै हुनुहुन्छ, यो कुरा चाहिँ तपाईँहरूले रोक्दा राम्रो भन्ने म आग्रह गर्न चाहन्छु। रोक्नुहुन्न भने हामीलाई क्षति हुँदैन, क्षति तपाईँहरूलाई हुने हो। म यति कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु र धेरै लामो समय पनि नलिउँ, किनभने सभामुखज्यूले लामो समयको अनुमति दिनुहुन्न होला। र यिनै विषयवस्तुहरूसहित म यो केन्द्रमा परमादेशको आधारमा बनेको सरकार, परमादेशपछि बनेको नयाँ गठबन्धन, त्यही परमादेशको छायाका आधारमा यो जनअपेक्षा अनुसार भन्नुभयो, यो होइन है तपाईँहरू, यसमा चाहिँ तपाईँहरू स्पष्ट हुनुपर्छ। जनअपेक्षा हो भने म फेरि भन्न चाहन्छु, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीप्रति लक्षित गर्दै नामै किटेर मान्य राजीव कोइरालाले भन्नुभयो, दुईपल्ट संसद विघटन गरेको असंवैधानिक कार्य रोक्न गठबन्धन बनेको भन्नुभयो। अब तपाईँ रोक्नै सक्नुहुन्न, चुनाव रोक्नै सक्नुहुन्न। तपाईँ आफै चुनावमा हाम फाल्ने दिन आउँदैछन्। अनि हिजो केपी शर्मा ओलीले गरेको चाहिँ असंवैधानिक, भोलि शेरबहादुर देउवाले गर्नुभएको चाहिँ संवैधानिक हुनसक्छ? तपाईँ पुष्टि गर्न सक्नुहुन्छ? यस्ता कुरा अलिक हेक्का राखेर बोल्नुपर्छ। म मान्यज्यूलाई आग्रह गर्न चाहन्छु। र निर्वाचनबाट बनेको सरकार होइन, गणितको सरकार हो, यो स्वीकार्छौँ हामी। यो संवैधानिक कानुनी कुराहरूलाई स्वीकार्न हामीलाई अप्ठ्यारो छैन, तर यो जनअपेक्षा अनुसार बनेको सरकार होइन भन्ने हाम्रो ठम्ब्याइ भएको हुनाले हामी सरकारको विपक्षमा मतदान गर्छौँ र हाम्रो संसदीय दलको निर्णयअनुसार आज हुने यस विश्वासको मतको कार्यक्रममा हामी विपक्षमा निर्णय गर्ने गरी म संसदीय दलका नेताको तर्फबाट प्रदेश सभाको सदस्यको हैसियतले यो कुरा यहाँहरूलाई जानकारी गराउँदै यस महत्त्वपूर्ण सभामा महत्त्वपूर्ण विषयवस्तुमाथि बोल्ने समय दिनुभएकोमा मान्य सभामुखज्यूप्रति धन्यवाद व्यक्त गर्दै म आफ्नो भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।
माननीय सदस्यहरू, अब म माननीय मुख्यमन्त्री श्री राजेन्द्र कुमार राईलाई छलफलका क्रममा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
माननीय सभामुख महोदय, फेरि पनि मेरो कुरा जवाफ लामो हुने छैन, किनकि बहुमतको प्रस्तावमा नियुक्त भएको शपथ ग्रहण गरेको मुख्यमन्त्रीलाई विश्वासको मत पाउनको लागि धेरै भूमिका लामो कुरा गरिरहनु कुनै आवश्यकता छैन। कस्तो कुरा भने यहाँ माननीय राजीव कोइरालाले वास्तवमा एमालेलाई जनादेश चाहिँ सत्ताको हो, काङ्ग्रेसलाई प्रतिपक्षको हो भनेर उहाँले बडो शालीनतापूर्वक भन्नुभएको छ। अब प्रतिपक्षको तर्फबाट बोल्दै माननीय हिक्मत कुमार कार्कीले जुन भाषा शैली प्रयोग गर्नुभएको छ र हिजो लगातार रूपमा सत्तामा बस्दा एमाले जुन व्यवहार देखायो त्यो चाहिँ उहाँहरूलाई वास्तवमा प्रतिपक्षमा बस्न नै सुहाउने देखिन्छ के वास्तवमा नि। अब बडो काङ्ग्रेसको अरू पार्टीको चिन्ता गर्नुहुन्छ, हेर्नुहोस् है, अब चिन्ता आफ्नो पार्टीको गर्नु चाहिँ गर्न राम्रोसँग नगरेर यो हालत भएको छ। केन्द्रमा दुई तिहाईको सरकार, दुईवटा प्रदेशमा दुई तिहाईको सरकार, चारवटा प्रदेशमा झन्डै झन्डै दुई तिहाईको सरकार एमाले नेकपा तत्कालीन नेकपाले चलाएको अवस्थामा आज यो प्रतिपक्षमा यो भाषा शैलीमा बोल्नुपर्ने बस्नुपर्ने हुँदाखेरि आफ्नो पार्टी चलाउने ढङ्ग नभएर जम्मा जम्मी सातवटा सरकार चलाइरहेको एमाले पार्टी आज प्रतिपक्षमा झरिरहेको छ। अब काङ्ग्रेस राम्रो चलाऊ, अर्को पार्टी राम्रो चलाऊ भनेर अब अर्को प्रदेशमा त्यो कतिको व्यवहारिक होला भन्ने मलाई चिन्ता लाग्दछ। अब अरू सबै कुराहरूमा त अब त्यही चाहिँ शैलीमा म जवाब दिने मसँग तागत छैन, तर एक दुईवटा कुराहरूको मैले छलफलको रूपमा आफ्ना भनाइहरू राख्न चाहन्छु।
जस्तो कि हतारोको कुरा गर्दाखेरि यो हतारो गर्नकै लागि चाहिँ संवैधानिक व्यवस्था गरेको छ। जहिले मुख्यमन्त्रीले चाहन्छ त्यही बेला सभामुखले विश्वासको मत लिइदिनु पर्ने संवैधानिक व्यवस्था हो। र हामीले योभन्दा अगाडि के भन्यौँ भने अल्पमतमा रहेको सरकारले विश्वासको मत चाहिँ प्राप्त नगरेको सरकारले ठुला कामहरू गर्नु अनैतिक पनि हुन्छ, असंवैधानिक पनि हुन्छ भनेर हामीले भनेका थियौँ। त्यसो हुँदाखेरि हामी सत्ता पक्षमा बस्दा अर्को व्यवहार, प्रतिपक्षमा बस्दा अर्को व्यवहार गर्न सक्दैनौँ। समय छोटो छ, काम धेरै गर्नु छ। त्यस्तो अवस्था हामी पूर्ण रूपले वैधानिक भएर मात्रै हामी कामलाई थाल्न चाहन्छौँ। विश्वासको मत नलिएसम्म हामी ठुला कामहरू गर्न चाहँदैनौँ। त्यसो भएको हुनाले हामी छिटोभन्दा छिटो विश्वासको मत लिन चाहन्छौँ, त्यो पनि संविधान अनुसार, कानुन अनुसार। त्यस कारणले हामीले समयमा सूचना गऱ्यौँ, त्यसमा त तलमाथि भएन। 2 दिन अगाडिको सूचना भन्ने थियो व्यवस्था, 2 दिन अगाडि सूचना दियौँ। होइन, 1 घन्टा अगाडि 2 घन्टा अगाडि सूचना दिएर सभामुखज्यूले त चाहिँ तारतम्य मिलाइदिनु पर्यो भनेको भएदेखि त्यो हतारो हुन्थ्यो होला। 30 गतेको बैठक त धेरै अगाडि टुङ्गो लागेको हो। त्यो हर कोहीलाई अनुमान थियो कि 30 गते चाहिँ अरू विषयमा छलफल हुन सक्दैन, विश्वासको मतकै विषयमा त्यहाँ चाहिँ छलफल हुने हो भन्ने कुरा सबैलाई थाहा थियो। त्यसपछि हामीले सूचना, चाहिँ निर्धारित समय अगाडि सूचना दिइसकेपछि त्यहाँ हतारो भन्ने प्रश्न कसरी आउँदछ? फेरि मैले निवेदन गर्दाखेरि यो चाहिँ यो विश्वासको मतको विपक्षमा खसेको मत गर्नको लागि यो चाहिँ संसद होइन नि। हिजो र आजको सरकारको पक्षमा, मुख्यमन्त्रीको पक्षमा खसेको मत गर्नको लागि हो नि। त्यसो हुँदाखेरि विपक्षमा त एकैजना मान्छे नहुँदाखेरि पनि त्यसले फरक पर्दैन, तर मुख्यमन्त्रीको पक्षमा बहुमत देखिन्छ कि अल्पमत देखिन्छ भन्ने कुराले चाहिँ फरक पर्ने भएको हुनाले प्रतिपक्षले आउन सकिन भन्ने कुराको केही चाहिँ अर्थ रहँदैन सभामुख महोदय। त्यसपछि अब यहाँ होटल खर्चको कारणले हतार आदि इत्यादिको कुरा यो चाहिँ अनुभवीलाई थाहा हुन्छ सभामुख महोदय। कस्तो भयो भने यहाँ अहिले सत्ता पक्षमा रहेका सांसदहरू एमालेको फोनै उठाउन डराउने, भेट्दाखेरि पनि परैबाट छड्केर हिँड्नुपर्ने सभामुख महोदय। मन्त्री जो चाहिँ मन्त्रीको अफर आउँछ, अरू के के आकर्षक अफर आउँछ, भागेर हिँड्नुपर्ने चाहिँ अवस्था आयो सभामुख महोदय। त्यसो हुँदाखेरि यसबारेमा हामी सबै यहाँ भुक्तभोगी विज्ञ नै छौँ। अब यो केही कुराहरू अलिकति वास्तवमा हामीलाई जिम्मेवार नबनाउँदा पनि हुने हो। सामाजिक सञ्जालमा के लेखियो, बाहिर झन्डाका कुराहरू, झन्डा वाल गाडी चढेर ससुराली जाने कुराहरू, यो चाहिँ कम्तीमा पनि यो औपचारिक ठाउँमा हामीले चाहिँ बोलेका छैनौँ। संसदको रेकर्ड अहिले पनि हुन्छ, हेर्दा हुन्छ, बाहिर चाहिँ के केमा आयो त्यो रेकर्ड अहिले पनि हेर्दा हुन्छ। हामीले कम्तीमा त्यो चाहिँ बोलेका छैनौँ। यसलाई उस्तै जवाफ फर्काउँदा त जस्तो देख्यो त्यस्तै भने चाहिँ भने होलान् भनिदिँदा पनि हुने हो, तर त्यो पनि म भन्दिनँ, त्यो हामीले भनेको पनि छैन। त्यसो हुँदाखेरि यो तहको सामाजिक सञ्जालमा कसले लेख्छ, यो चाहिँ हजारौँ लाखौँ चाहिँ कार्यकर्ताहरू छन्, त्यसो हुँदाखेरि कसले के लेख्छ त्यो सबै कुराको जवाफदेहिता चाहिँ अब जवाफदेही चाहिँ नेतालाई बनाइहाल्नुपर्ने एउटा औपचारिक ठाउँमा त्यो चाहिँ मिल्छ जस्तो लाग्दैन। सभामुख महोदय, अब यो चुनावका कुराहरू वास्तवमा यो रहर पुरा हुन्छ नै। यो सानोतिनो चुनावमा त एमालेको रहर पुर्याउँदै आइएकै छ। त्यो माथिल्लो सभादेखि यो विभिन्न पत्रकारहरूको चुनाव आदि इत्यादिमा त्यो पुर्याउँदै आइएकै छ। यो रहर पनि छिटै पुरा चाहिँ हुनेवाला नै छ। तर अब कसैले अब चाहिँ चाह्यो भन्दैमा त्यो चाहिँ गर्नुपर्ने राज्यको एउटा आर्थिक चाहिँ बोझको हिसाबले अथवा हाम्रो कानुनी संवैधानिक चाहिँ व्यवस्थाको हिसाबले त्यो चाहिँ मिल्दैन। त्यो कुरा त्यति मात्रै हो। नभए अब चाहिँ बेला आएपछि त्यो रहर पनि अवश्य पनि पुरा गरिने नै छ। त्यसो भएको हुनाले अब धेरै कुराहरूको यहाँ कस्तो भन्छ भने good question good answer, bad question no answer पनि भन्छ। यो सबै कुराहरूमा किन जवाब पनि मैले अब यो दोहोरी खेल्नु, अब भोट माग्दैछौँ मिलेर चल्नुपर्ने भन्ने कुराहरू मैले गर्दैछु। त्यसो हुँदाखेरि अब रचनात्मक भूमिकाको कुरा गर्नुभएको छ, यसलाई अत्यन्तै स्वागत म गर्दछु। तर अब हिजोको जस्तो अहिले बोलेको जस्तो आशयको रचनात्मक भूमिका भयो भने चाहिँ अब त्यति फेरि पनि चाहिँ अब सुखद हुने छैन। यो जे जस्तो हाम्रो अवस्था निर्माण भयो यो हामीमा भन्दा पनि अझ हामीभन्दा ठुला नेताहरूको कारणले भएको यो सबैले बुझ्न सक्ने कुरा हो। त्यसो भएको हुनाले अब माथिको नेताहरूले गल्ती गरे, हामी बाज्यौँ, विभाजित भयौँ, त्यो हामी सबैलाई थाहा छ भने हामी कम्तीमा जिम्मेवार भएर मिलेर हामी चाहिँ चलौँ, रचनात्मक चाहिँ भूमिका रहोस् भन्ने कुरा म अपेक्षा गर्न चाहन्छु। अब यो गणितको कुराहरू पनि संसदीय, अब यो त संविधानमै त्यस्तो व्यवस्था गरेको छ, 50 अब चाहिँ जे होस् बहुमत 50+1 चाहिँ जसले पुर्याउँछ, एकजना सांसदले पुर्याउँछ भने पनि चाहिँ त्यो उपधारा 5 मा गएर एकजना सांसदले पुर्याउँछ भने पनि अब प्रधानमन्त्री हुन सक्ने, मुख्यमन्त्री हुन सक्ने हाम्रा दिग्गज दिग्गज राजनीतिज्ञहरू, दिग्गज दिग्गज चाहिँ अब कानुनविदहरूले लेखेको हुनाले 10वटाले अब के गर्नु त, दुई तिहाई हुनेले चलाउन सकेन, होइन, बहुमत हुनेले चलाउन सकेन, अब चाहिँ 10वटा हुनेले चलाउनु परेको छ। उसले चाहिँ चलाउनु चाहिँ सम्हाल्नु नसकेपछि हामी त एक हिसाबले नै पोखेको अब चाहिँ टिपेर हामी त चलाउँदैछौँ। यही व्यवस्था छ, संविधानको व्यवस्था हो यो। अहिले हामीले संविधान चाहिँ हामीले कोरेको पनि होइन। त्यसो हुँदाखेरि अब माननीय चाहिँ अब सम्पूर्ण माननीयहरूलाई अब यो सवालको जवाफमा मात्रै केही मैले तिता लाग्ने कुरा जसमा चाहिँ पनि भयो होलान्, तर फेरि पनि के मेरो नम्र निवेदन हो भने यो परिस्थितिले हामीलाई यो ठाउँमा पुर्याएको, हामी बाजेर भन्दा पनि नेताहरू बाजेर यो ठाउँमा आइपुगेको हुनाले कम्तीमा पनि हामी चाहिँ मिलेर काम गरौँ। हिजो मैले अघि पनि भने, हिजो हामी विश्वासको मत दिन सक्ने हो, तर कम्तीमा गठनमै संविधान मिचेर गठन भयो सरकार। अब 68 दिनसम्म अल्पमतको सरकार चल्यो, 30 दिनमा चाहिँ विश्वासको मत दिनुपर्ने, अन्तिममा पनि वास्तवमा त्यो अल्पमत चाहिँ देखेपछि त त्यो अगाडिको सरकार त असंवैधानिक ढङ्गले नै चाहिँ चलेको रहेछ, बनेको रहेछ भन्ने त्यसले पुष्टि गर्यो। त्यो कारणले मात्रै संविधान चाहिँ सँग ढङ्गले सरकार बनेको भए हामी विश्वासको मत दिने हो। अनि पहिला भएका यो संविधान मिच्ने मास्ने, लोकतन्त्र मास्ने जुन त्यो कदमहरू मुलुकमा देख्यो त्यसको विपक्षमा उभिएको बोलेको भए पनि त्यसलाई हामी सर्लक्कै हामी समर्थन गर्न सक्ने हो। तर हामी त त्यो छैनौँ, संविधान अनुसार बनेको छ, लोकतन्त्रको पक्षमा खडा छौँ, भोलि राम्रा काम गर्छौँ, प्रतिपक्ष सत्तापक्ष सबै मिलेर काम गर्छौँ भनेपछि हामीलाई त विश्वासको मत नदिनुपर्ने त कारणै छैन नि, कारणै छैन हामी। त्यसो हुँदाखेरि यहाँहरूले पक्कै पनि विश्वासको मत दिनुहुनेछ। यहाँको मतको हामी चाहिँ कदर सम्मान गर्दै भोलिका दिनमा हामी हरेक निर्णयहरूमा चाहिँ हरेक कामहरूमा चाहिँ हामी सल्लाह सहमति गरेर हामी चल्ने कोसिस गर्छौँ। त्यसको लागि फेरि पनि सम्पूर्ण माननीय सदस्यज्यूहरूलाई यो सरकारको पक्षमा, मुख्यमन्त्रीको पक्षमा विश्वासको मत चाहिँ दिइदिनु हुनको लागि नम्रताका साथ अनुरोध गर्छु। धन्यवाद।
माननीय सदस्यहरू, उल्लेखित विश्वासको प्रस्तावमाथिको छलफलको कारबाही यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, माननीय मुख्यमन्त्री श्री राजेन्द्र कुमार राईले नेपालको संविधानको धारा 168 को उपधारा 4 बमोजिम आफूमाथि प्रदेशसभाको विश्वास छ भन्ने स्पष्ट पार्न प्रदेशसभा नियमावली 2074 को नियम 128 को उपनियम 4 बमोजिम प्रदेशसभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दा सोही नियमको उपनियम 7 बमोजिम सदस्यको दस्तखत सहितको मत विभाजनद्वारा मत सङ्कलन गरिने बेहोरा माननीय सदस्यहरूलाई जानकारी गराउँछु। माननीय सदस्यहरू, अब म मत विभाजन गर्दा अपनाइने प्रक्रियाको सम्बन्धमा जानकारी गराउँछु। विभाजन गर्नु अघि सभा कक्ष बाहिर हुनुभएका माननीय सदस्यहरूलाई सभा भवनमा प्रवेश गर्ने मौका दिन 5 मिनेटसम्म विभाजन घन्टी बजाइनेछ। विभाजन घन्टी बजेपछि सभाभवन बाहिर हुनुभएका माननीय सदस्यहरू सभाभवनभित्र प्रवेश गर्नुपर्नेछ। विभाजन घन्टी बन्द गरेपछि सभामुख आसनको अगाडि दायाँ र बायाँतर्फ खाली ठाउँमा हस्ताक्षरका लागि टेबलहरू राखिनेछन्। सभाभवन पस्ने मूल ढोकासहित सभाका सम्पूर्ण ढोकाहरू बन्द गरिनेछन्। ढोका बन्द गरिसकेपछि ढोका नखुलुन्जेल माननीयहरूले प्रवेश गर्न पाउनुहुने छैन। उल्लेखित ढोकाहरू बन्द गरिएपछि मत सङ्कलन कार्य सम्पन्न नहुन्जेलसम्म बाहिर रहेका माननीय सदस्यहरू लगायत कसैलाई पनि सभाभवनभित्र प्रवेश गर्न र बाहिर जान दिइने छैन। प्रस्तावको पक्षमा रहनुहुने माननीय सदस्यहरूले अर्थात् हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूले सभामुख आसन अगाडिको दायाँतर्फको टेबलमाथि राखिएको वर्णानुक्रम अनुसारको आफआफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुपर्नेछ। प्रस्तावको विपक्षमा रहनुहुने माननीय सदस्यहरूले अर्थात् हुन्न भन्ने पक्षका माननीय सदस्यहरूले सभामुख आसन अगाडिको बायाँतर्फको टेबलमा राखिएको वर्णानुक्रम अनुसारको आफआफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुपर्नेछ। प्रस्तावको पक्ष वा विपक्षमा मत प्रकट नगरी तटस्थ रहनुहुने माननीय सदस्यहरू अर्थात् पक्ष विपक्षमा नलाग्ने माननीयहरू सभामुख आसनको सिधै अगाडिको टेबलमा राखिएको वर्णानुक्रम अनुसारको आफआफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुपर्नेछ। माननीय सदस्यहरूको सहयोगको लागि उक्त स्थानहरूमा सचिवालयका कर्मचारीहरू रहनेछन्। कुनै माननीय सदस्यले आफ्नो मत सच्याउन चाहेमा मतदान कार्य सकिएको 3 मिनेटभित्र माग गरेमा सच्याउन दिइनेछ। माननीय सदस्यहरू, कोभिड-19 को संक्रमण फेरि बढ्दै जान थालेको स्मरण गराउँदै माननीय सदस्यहरूले जनस्वास्थ्यका मापदण्डहरू अपनाउँदै भौतिक दूरी कायम गर्दै समूहगत रूपमा नभई क्रमबद्ध रूपमा आलो पालो गरी मत राख्नको लागि सभामुखको अगाडि खाली ठाउँमा प्रवेश गरी आफ्नो मतको हस्ताक्षर गर्नुहुन अनुरोध गर्दछु। माननीय सदस्यहरू, अब म 5 मिनेट विभाजन घन्टी बजाउन आदेश दिन्छु। घन्टी बाहिर सुनिन्छ।
त्यहाँ कलम हुन्छ, हस्ताक्षर गर्नु छ नि, कलमहरू राखेको बाहिर।
हाम्रो युट्युब चालु हुन्छ, बाहिरको पत्रकारले
माननीय सदस्यहरू, अब म सभाभवन पस्ने मूल ढोकासहित सभाभवनका सबै ढोकाहरू बन्द गर्न आदेश दिन्छु। सबै ढोकाहरू बन्द गर्नुहोस्। माननीय सदस्यहरू, अब म माननीय मुख्यमन्त्री श्री राजेन्द्र कुमार राईले नेपालको संविधानको धारा 168 को उपधारा 4 बमोजिम आफूमाथि प्रदेश सभाको विश्वास छ भनी प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु।
माननीय सदस्यहरू, यस प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा रहनुहुने माननीय सदस्यहरूले सभामुख आसन अगाडि दायाँतर्फको टेबलमाथि राखिएको वर्णानुक्रमानुसारको आफआफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोला। प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा रहनुहुने माननीय सदस्यहरूले सभामुख आसन अगाडि बायाँतर्फको टेबलमाथि राखिएको वर्णानुक्रमानुसारको आफआफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोला। प्रस्तावको पक्ष वा विपक्षमा नरही मत दिन्न भन्ने पक्षमा रहनुहुने माननीय सदस्यहरूले सभामुख आसनको सिधै अगाडि राखिएको टेबलमाथि वर्णानुक्रम अनुसारको आफआफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोला। माननीय सदस्यहरू, प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा रहनुहुने माननीय सदस्यहरू सभामुख आसन अगाडि दायाँतर्फको टेबलमाथि राखिएको वर्णानुक्रम अनुसारको आफआफ्नो नामावलीमा दस्तखत महलमा दस्तखत गर्नुहोस्। माननीय सदस्यहरू, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा रहनुहुने माननीय सदस्यहरू सभामुख आसन अगाडिको बायाँतर्फको टेबलमाथि राखिएको वर्णानुक्रम अनुसारको आफआफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोस्। माननीय सदस्यहरू, प्रस्तावको पक्ष वा विपक्षमा मत प्रकट नगरी तटस्थ रहनुहुने माननीय सदस्यहरू अर्थात् मत दिन्न भन्ने पक्षमा रहनुहुने माननीय सदस्यहरू सभामुख आसनको सिधै अगाडिको टेबलमाथि राखिएको वर्णानुक्रम अनुसारको आफआफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोस्। कहाँ यता?
माननीय सदस्यहरू, अब म तपाईहरूमध्ये कसैले आफ्नो मत सच्याउन चाहनुहुन्छ भने मत सच्याउनको लागि 3 मिनेटको समय दिन्छु। सो समयभित्र डाइसमा आई आफ्नो मत सच्याउन सक्नुहुनेछ। माथि ल्याएर काउन्ट गर्नु पर्यो नि, त्यो यहाँ ल्याएर गन्नुपर्छ। त्यो गोपाल सर गन्दा मिस्टेक नहोस् है, दोहोऱ्याएर गन्ने भनेर।
भन्नुभएको छैन दोहोऱ्याएर
उता हाजिरी पनि दिएको
हाजिरी
छ,
त्यो लेखे हुँदैन
तपाईँले ढोका खोल्ने भन्नुपर्छ।
एकछिन म भनिहाल्छु।
एकचोटि यहाँदेखि
यहाँदेखि
त्यो उनीहरूको नम्बर चाहिँ एकचोटि चेक गरौँ न। सचिव बाहेक 79 79 ठिक छ। 50 मत खसेको छ पक्षमा, विपक्षमा 29, हुन्न भन्नेमा 0।
अनि 50 र 29ले कति भयो? 79 नै हो।
89 ठिक छ।
ठिक छ, ल अरू भयो।
त्यति यो कोठाको पनि।
माननीय सदस्यहरू, बन्द गरिएका सभाका सबै ढोकाहरू खोल्न आदेश दिन्छु। माननीय सदस्यहरू, अब म मत विभाजनको परिणाम घोषणा गर्दछु। माननीय सदस्यहरू, प्रदेश सभामा तत्काल कायम रहनुभएका जम्मा 92 जना प्रदेश सभा सदस्यहरूमध्ये आजको मतदानमा उपस्थित माननीय सदस्यहरूको सङ्ख्या सभामुख बाहेक 7 र 9 79 रहेको छ। माननीय सदस्यहरू, उल्लेखित उपस्थित माननीय सदस्यहरूमध्ये माननीय मुख्यमन्त्री श्री राजेन्द्र कुमार राईले नेपालको संविधानको धारा 168 को उपधारा 4 बमोजिम आफूमाथि प्रदेश सभाको विश्वास छ भनी प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 50 मत प्राप्त भएको छ। त्यसैगरी प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 29 मत प्राप्त भएको छ र प्रस्तावको मत दिन्न भन्ने पक्षमा 0 मत प्राप्त भएको छ। माननीय सदस्यहरू, माननीय मुख्यमन्त्री श्री राजेन्द्र कुमार राईले नेपालको संविधानको धारा 168 को उपधारा 4 बमोजिम आफूमाथि प्रदेश सभाको विश्वास छ भनी प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा जम्मा 50 मत परेकोले उक्त मत प्रदेश नम्बर 1 प्रदेश सभामा तत्काल कायम रहेको 92 जना प्रदेश सभा सदस्य संख्याको बहुमत भएको हुँदा माननीय मुख्यमन्त्री श्री राजेन्द्र कुमार राईले प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब यो बैठक अर्को सूचना नभएसम्मका लागि स्थगित हुन्छ।